म पनि यहाँ आउन कारण छ, तपाई माझ तपाईहरूको दर्शन गर्ने मेरो कारण छ। धेरै वक्ताहरूले धेरै कुरा भने, धेरैजनाले धेरै धेरै, हामी यो कुरा गर्ने बेला छैन। अब काम गरेर देखाउने हिम्मत हामीले राख्नुपर्छ। कमलादीमा हामीले ज्ञापन पत्रमा अन्तर्क्रिया कार्यक्रम गरेका थिए। हाम्रा अध्यक्षजी केही सहकर्मीहरू प्राइम मिनिस्टर कहाँ ज्ञापन पत्र दिएका थिए, तर ज्ञापन पत्र केही हप्तापछि सुनवाई हुन्छ भनेर प्राइम मिनिस्टरले ललाई फकाई बुझाई उहाँलाई पठाइदिनु भयो। तर त्यो ज्ञापन पत्र छोडिदिनुहोस्, खोल्तीमा हालेर भित्र घरमा हालियो। के हाम्रो मान मर्यादा यही हो, यही हो के हाम्रो? यस कारणले हाम्रो सान मान इज्जत अब प्राइम मिनिस्टर पृथ्वी जयन्ती हामीले राष्ट्र भएन भने हामी नेपाली कहाँ बसौला, कहाँ गरौला, कहाँ खाउला, कहाँ रमाउला? तर पृथ्वीनारायण शाहको शालिग भत्काइयो, यही हो राष्ट्रको गौरव। यस कारणले अब म तपाईँहरूलाई भन्न चाहन्छु, उठौँ, जागौँ, एक हौँ, एक हौँ, अगाडि बढौँ। यहाँ मात्र हामी गन्थन मन्थन गरेर काम छैन, हामी ठाउँमा तिर हानौँ, हानौँ, हानौँ। जय नेपाल, जय नेपाली, जय पशुपतिनाथ।
हाम्रो बच्चाहरूलाई शिक्षा दीक्षा दिएर ठुल्ठुलो पोस्टमा पठाउन सकेको छ भने हामी राष्ट्र र राष्ट्रियताको लागि कदापि कुनै पनि काम गर्न चुक्नुहुन्न र कुनै पार्टीको चाहिँ सोच्नु हुँदैन।
र एमसीसी सम्झौता, नागरिकता विधेयकदेखि लिएर हरेक किसिमका देशलाई राष्ट्रघाती सम्झौताहरू अहिले देशमा उभिरहेको छ।
पृथ्वीनारायण शाहकै कोसिसले गरेर, त्याग तपस्या गरेर यो अहिले हाम्रो नेपाल बनिया छ। त्यही नेपालको तलब भत्ता मजासित यिनीहरूले खाइरहेछ, मन्त्री भएर नेता भएर बसिरहेछ। अनि सम्मान गर्नु पर्दैन, नुनको सोझो गर्नु पर्दैन, लाज लाग्छ।
अब त्यो जमाना छैन। अलिकता केही खरो रूपमा, केही खबरदारी र केही खरो रूपमा प्रस्तुत हुनुपर्ने बेला आइरहेको छ। सबैभन्दा पहिला हामी आज यहाँ किन आइरहेका छौँ भन्ने कुरा हाम्रो हक हितको लागि। हामी पूर्व सुरक्षाकर्मी भनेपछि हामी नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, British army, Indian army, Singapore पुलिसहरू सम्पूर्ण सुरक्षाकर्मीको हक हितको लागि हामी यहाँ उपस्थित भएका छौँ। यो हक हित पुरा गर्नको लागि एकजनाले मात्रै हुँदैन, हामी सम्पूर्ण पूर्व सुरक्षाकर्मीहरू एक हुन हामी अत्यन्त नै जरुरी छौँ। र हामीले यही एक हुनको बावजुद अहिले यहाँ सरहरूले भनिसक्नुभयो, हामीले निशान भगवतीको कसम खाएर आमाले गल्ती गर्नुभयो भने हामी पाता कस्छौँ, बाउले गल्ती गर्नुभयो भने हामी गोली हान्छौँ भनेर त्यो कसम खाएका छौँ हामी। चाहे यहाँ जुनसुकै पार्टीमा आबद्ध हुनुहोस्, जुनसुकै पार्टीको लोगो लगाउनुहोस्, तर सबैभन्दा तपाईँहरूले यो सम्झिनुहोस् कि यो राष्ट्र, यो मातृभूमि, यसरी सम्झेर हिँड्नुहोस्। लोगो लगाएर मात्रै हामी जुन किसिमले हामी बसेका छौँ त्यसलाई हामीले अलिकता हाम्रो सङ्गठनलाई बलियो पार्नुपर्छ भन्ने कुरा हामी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूसम्म आग्रह गर्न चाहन्छु। नेपाल आर्मीप्रति जुन किसिमको हाम्रो सङ्गठनमा हामीले पाउनुपर्ने सहुलियतहरू छन्, हामीले 16 वर्ष पेन्सनदेखि लिएर छन्, हामीले यो जुन पूर्व सुरक्षाकर्मी गठन भएको एक वर्ष लगभग बितेको अवधिमा, यो अवधिमा 19 बुँदे कार्यक्रम सम्माननीय प्रधान सेनापतिज्यूलाई बुझाएको एक हप्ता पछाडि हामीलाई बोलावट गर्ने भनेर जुन कुरा भएको थियो त्यो अहिलेसम्म बोलावट भएको छैन र हामीलाई अहिलेसम्म त्यो मागको पनि कुनै सुनाइ भएको छैन। यसमा म जोरदारको साथ सम्माननीय प्रधान सेनापतिज्यूलाई, सम्माननीय प्रधान सेनापतिज्यू र सम्माननीय प्रधानमन्त्रीज्यूलाई म जोरदार माग गर्न चाहन्छु। सम्माननीय प्रधान सेनापतिज्यू मार्फत म के भन्न चाहन्छु भने 16 वर्ष पेन्सन ल्याउँदाखेरि त्यो 16 वर्ष पेन्सन निस्क्यो त त्यो सिपाही निस्क्यो, तर 20 वर्ष नभइकन उसले पेन्सन पाएको छैन, त्यसमा हाम्रो मान्यता छैन।
हामी मान्ने गर्दैनौँ। हामी त्यसमा 16 वर्ष सिपाही निस्किन्छ भने त्यो 16 वर्षबाट नै त्यसले तलब पाउनुपर्छ। 4 वर्ष त्यो घरमा बसेर पछि गएर पेन्सन पाउँछ भनेर त्यो हामी मान्ने गर्न सक्दैनौँ। त्यसमा हामी मान्ने छैनौँ। यो 16 वर्ष पेन्सन नेपाल पुलिस सशस्त्र प्रहरीमा पनि 16 वर्ष पेन्सन हुनैपर्छ। यो आइजिपी साहब र आइजिपी साहबहरू, पुलिसका आइजिपी साहबहरू, सशस्त्र पुलिसका आइजिपी साहबहरूसँग पनि म जोरदार हामी पूर्व सुरक्षाकर्मीको तर्फबाट जोरदार माग गर्न चाहन्छौँ हामी। यसमा अब हामीले पूर्व सुरक्षाकर्मीको 19 बुँदे कार्यक्रममा हामीले एउटा विज्ञप्ति बुझाएका छौँ। जुन किसिमको यो पहेँलो पट्टमा आज मैले 16 वर्ष भइसक्यो पेन्सन लिएको, त्यो 16 वर्ष पेन्सन लिँदाखेरि पनि पहेँलो पट्टमा मात्रै 400 मात्रै छौँ। हामीले कमलादीमा उठाएका थियौँ, हामीले योभन्दा पहिला पनि उठाएका थियौँ। 2000 रुपियाँ दाम पार्न पर्यो। यसमा यो पहेँलो पट्टमा 2000 रुपियाँ दाम पारिदिनुहोस्। सक्नुहुन्छ भने यही दसैँमा, सक्नुहुन्न भने सेना दिवसको बेलामा पनि यसलाई प्राथमिकता गरेर 2000 रुपियाँ दाम पारिदिनुहोस् भनेर हामीले यो बुँदे, यो 19 बुँदे कार्यक्रम हामीले प्रस्तुत गरेका थियौँ। त्यसमा अहिले 60 वर्ष पुगेको मान्छेलाई मात्रै 600 रुपियाँ दाम प्लस भएको छ अरे भन्ने मैले सुनेको छु, किनभने मैले खाने बेला भएको छैन, त्यही भएर मैले सुनेको छु। त्यो मेरो व्यक्तिगत तर्फबाट र सायद सम्पूर्ण यो पूर्व सुरक्षा कर्मीको तर्फबाट यो मान्य हुने छैन। सम्माननीय प्रधान सेनापतिज्यू मार्फत यो जोरदारको साथ म माग गर्न चाहन्छु, किनभने एउटा 60 वर्ष पुग्नको लागि अहिलेको स्थितिमा 18 वर्षदेखि 20 वर्षसम्ममा एउटा सिपाही नेपाल आर्मीमा भर्ना भएको हुन्छ। उसले 36देखि 37 वर्षभित्रमा उसले पेन्सन पाकेको हुन्छ। सम्माननीय प्रधान सेनापतिज्यू, तपाईँले 60 वर्ष दिएको भत्ता त्यो सिपाहीले खानको लागि 25 वर्ष कुर्नुपर्छ। त्यस कारणले हामी यसलाई जोरदारको साथ हामी माग गर्न चाहन्छौँ। यो सबैको लागि 60 वर्ष होइन, सबैको लागि यो वर्षको नछुट्याइकन एक नासले यो चाहिँ सबैको एक हुनपर्छ भनेर म जोरदारको साथ माग गर्न चाहन्छु। जुन कुरा हामीले यसमा नेपाल प्रहरीकोदेखि लिएर हरेक किसिमका जुन 16 वर्ष पेन्सनदेखि लिएर नेपाल प्रहरीमा अहिले तपाईँहरूले देखेको छ 16 वर्ष नागेका, 17 वर्ष नागेका सैसाबहरू कति छन्, असाइसाबहरू कति छन्, इन्सपेक्टर कति छन्। आज 16देखि 20 वर्षसम्म मात्रै उहाँहरूले एउटा प्रमोसन खानको लागि 20 वर्ष 24 वर्ष कुर्न पर्ने स्थिति छ। त्यसलाई पनि जुन प्रहरी सङ्गठनले पनि त्यसलाई परिमार्जन गरिदियोस् भनेर हामी सम्पूर्ण पूर्व सुरक्षाकर्मीको तर्फबाट हामी जोरदार माग गर्न चाहन्छौँ। अब जुन यो राजनीतिको बारे, स्वास्थ्य क्षेत्रको बारे हामीले बारम्बार भनेका छौँ, तपाईँहरूले सुन्नु भएको छ होला। एउटा हामी काभ्रेमा बसेका छौँ, हामी यहाँ र कुनै एउटा हाम्रो यहाँ ब्यारेक छ होला, यहाँ हाम्रो इमर्जेन्सी कोही फ्यामिली बिमारी भयो भनेदेखि यही फ्यामिलीबाट यहाँ जुन सिफारिस गरिएको छ, जुन हस्पिटलमा सिफारिस गरिएको छ त्यही हस्पिटलले हामीलाई चाहिँ उपचार गरिदियोस् र फेरि गएर छाउनी हस्पिटल, फेरि गएर पुलिस हस्पिटलमा गएर हामीले गएर त्यसलाई चाहिँ लिन नपरोस् भन्ने कुरा हामीले योभन्दा पहिलाको कार्यक्रममा पनि हामीले समावेश गरेका थियौँ। कतिपय साथीहरूले सुन्नु भएको छ, कतिपय साथीहरूले सुन्नु भएको छैन। यसलाई पनि हाम्रो सब सेवा सहुलियत होस् भन्ने कुरा म सम्पूर्ण पूर्व सुरक्षाको तर्फबाट हार्दिक माग गर्न चाहन्छु। र अहिले देशमा परिआएको जुन किसिमको राष्ट्रले एमसिसी जस्तो राष्ट्रघाती ज्यू, राष्ट्रघाती आज हाम्रा पूर्व हाम्रा जुन अध्यक्षज्यू केबी राउतले पनि अहिले प्रस्तुत गर्नु भइसक्यो, एमसिसी सम्झौता, नागरिकता विधेयकदेखि लिएर हरेक किसिमका देशलाई राष्ट्रघाती सम्झौताहरू अहिले देशमा उभिरहेको छ। यसमा मैले जुन किसिममा गराउनदेखि लिएर मिडियादेखि लिएर हर कुरामा मेरा कुराहरू हजुरहरूले सबैले देख्नु भएको होला। मिडियामा मैले कति कुराहरू यो बताइरहेको छु। यो एमसिसीको बारे राष्ट्रघाती सम्झौता छ, यसलाई राष्ट्रघाती सम्झौता यो खारिज गर्नु भन्दाखेरि हाम्रा युवाहरू हामीले अहिले देखिरहेका छौँ, हामीले देखिरहेका छौँ जुन कुरा हाम्रा गगन थापा जस्ता, हाम्रा विश्वप्रकाश जस्ता, रामकुमारी झाँक्री जस्ता मन्त्रीहरूले यसमा हामीले जुन कुराहरू उहाँहरूको तर्फबाट पनि यस्तो कुराहरू हामी एमसिसीलाई छाती ठोकेर पास गर्छौँ भनेका छन्। यो एमसिसीको बारे 9 वर्ष 10 वर्ष अफगानिस्तानमा भोगेको मान्छे हो म। त्यही जनताले भोगेको पीडा नभोगेको भन्नको लागि म बारम्बार सडकदेखि मिडियादेखि लिएर हर कुरामा चाहिँ म यहाँ उपस्थित भएर चाहिँ मैले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूसँग मैले आग्रह गर्न चाहेको छु। त्यसकारणले हामी राष्ट्र र राष्ट्रलाई कसरी जोगाउने, हामी एक कसरी हुने, सबैभन्दा पहिला पूर्व सुरक्षाकर्मीहरू हामी एक हुन पर्यो, राष्ट्रलाई जोगाउनु पर्यो, हाम्रो धर्मलाई जोगाउनु पर्यो, हाम्रो संस्कारलाई जोगाउनु पर्यो। तपाईँ हामीले जिम्मा लिएका छौँ, हामीले नेपाली जनताको करबाट तलब र पेन्सन खाएका छौँ, त्यो हामीले अब देशलाई जोगाउन पर्नेछ। यस्ता कुराहरू धेरै कुराहरू छन्, अहिले समय छैन। म यस कुनै समय भएको बेलामा हामी बहस गर्ने छौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
किनभने पहिले हामीले पाउँथ्यौँ सैनिक सङ्गठन, पाउँथ्यौँ हामीले प्रहरी सङ्गठन, भूतपूर्व प्रहरी सङ्गठन भन्दाखेरि यो एउटा हामी बच्चामा सुनेको कथा छ नि कि दाउराको कप्तेरो एक एकवटा भयो भने तुरन्त भाँच्न सकिन्छ, बल लगाउनु पर्दैन, तर दुई तिनवटाको मुठा बनायो भने त्यसको महत्त्व र बलियो धेरै हुन्छ भने जस्तै अहिले जुन उद्घोषकज्यूले भन्नुभयो कि 7वटा सुरक्षाकर्मी, पूर्व सुरक्षाकर्मीहरूको जुन यो संयुक्त चाहिँ सङ्गठन भएको छ, त्यो एउटा दाउराको मुठा सरह बलियो चाहिँ हुन्छ भन्ने मलाई विश्वास लागेको छ। अघि एकजना पूर्व वक्ताज्यूले भन्नुभयो म काङ्ग्रेसको फलाना, म पनि एमालेको हो, एमालेको तर्फबाट म बनेपाको मेयर हो। मलाई लाग्छ के भने यो पार्टी, यो राजनीतिक पार्टी भनेको यो धेरै टाढाको कुरा हो। म सम्झिन्छु राष्ट्रियताको लागि कुनै कुरो आयो भने यो पार्टीको कुनै महत्त्व हुँदैन। राष्ट्रियता, राष्ट्रलाई जोगाउनको लागि हामीले प्रण गरेर कसैले 20-30 वर्ष, कसैले 35-40 वर्ष हामीले चाहिँ देशबाट हामीले चाहिँ तलब पाएर खाएर आफ्नो बालबच्चालाई समेत पालन पोषण गरेर अहिले ठुल्ठुलो पदमा पनि बालबच्चाहरू छन्। त्यो कसको कारणले? यही राष्ट्रियताको लागि हामीले प्रण गरेर जागिर खाएको तलबबाट हामीले चाहिँ उनीहरूलाई, हाम्रो बच्चाहरूलाई शिक्षा दीक्षा दिएर ठुल्ठुलो पोस्टमा पठाउन सकेको छ भने हामी राष्ट्र र राष्ट्रियताको लागि कदापि कुनै पनि काम गर्न चुक्नुहुन्न र कुनै पार्टीको चाहिँ सोच्नु हुँदैन। एउटा कुरा के भने भन्न हुने हो कि होइन, तर भनिहाल्छु है। लामो त म बोल्दिनँ, लामो भाषण सुन्नु पर्यो भने मलाई निन्द्रा लाग्छ। त्यसै गरी मैले पनि लामो भाषण गर्यो भने तपाईँहरू सुत्नुहुन्छ भन्ने डर। एउटा कुरा के हो भने मलाई गजब लागेको कुरो, म अहिले मेयरको पनि भत्ता खाइरहेको छु, तर चाहिँ मेरो मेयरको भत्ता मेरो पेन्सनभन्दा अलिक कमै छ। भन्दाखेरि ठुल्ठुला पदमा जुन बसेकाहरू छन् अहिले, मन्त्री सन्त्री को को छन् अहिले, हाम्रो राष्ट्रपिता राष्ट्रनायक पृथ्वीनारायण शाहको शालिग भट्काउन खोज्ने, मलाई गजब लागेछ। पृथ्वीनारायण शाहकै कोसिसले गरेर, त्याग तपस्या गरेर यो अहिले हाम्रो नेपाल बनिया छ। त्यही नेपालको तलब भत्ता मजासित यिनीहरूले खाइरहेछ, मन्त्री भएर नेता भएर बसिरहेछ, अनि सम्मान गर्नु पर्दैन, नुनको सोझो गर्नु पर्दैन, लाज लाग्छ। त्यसैले म धेरै बोल्दिनँ। यो जुन चाहिँ हाम्रो अहिले यो पूर्व सुरक्षाकर्मी परिषद नेपाल भन्ने जुन हाम्रो सङ्गठन अहिले बनाउन लागिरहेछ, त्यसको फलोस् फुलोस्, सक्दो मेरो तर्फबाट सहयोग हुने नै छ। म देश जनता र राष्ट्रियताको लागि हरदम म तयार हुन्छु। भन्छ नि एउटा के अरे कुनै देशलाई आपत परेको खण्डमा हामी भुभु भनेर बस्नुहुन्छ र पूर्व प्रहरी पूर्व सेना भनेर बस्नुहुन्छ र सबभन्दा पहिले चाहिँ देशलाई चाहेको खण्डमा हामी अगाडि जानुपर्दछ। यो कुरो फेरि बहालवाला सेना र प्रहरीहरूले बुझ्नु पर्दछ कि हामीले तयार गरेको, हामीले उपार्जन गरेको, हामीले उत्पादन गरेकैबाट अहिले यति फली फुलिरहेछ सेना र प्रहरी। मेरो घरमा मैले राम्रोसित व्यवस्था गरेर बनाएको भएर पो अहिले मेरो परिवारहरू चाहिँ सुखी साथ राख्न पायो, सुखी साथ बस्न पायो। हामी पनि पूर्व प्रहरी र पूर्व सेना हुँदाखेरि हामीले पनि त्यही सेवा गरेका थियौँ। हाम्रो घर भने प्रहरी विभाग र शाही जङ्गी अड्डा हो, त्यसमा हामीले सेवा गरेका छौँ। त्यो अहिलेको चाहिँ बहालीवालाहरूले बिर्सनु, कदापि बिर्सनु हुन्न र सक्दो पूर्व सुरक्षा परिषदका लाई आवश्यक यो हालवाला चाहिँ सुरक्षाकर्मीहरूले दिनुपर्छ र यसको चाहिँ उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछु। मैले सक्दो चाहिँ कुनै पनि सेवा दिन तयार छु। म यसको विकास गर्नुपर्छ, तर सच्चा दिलले है।
अब विशेष गरी हामी पूर्व सुरक्षाकर्मीहरू विभिन्न फौजीहरूमा बसेर, हामी अनुशासनमा बसेर विभिन्न गुटबन्दीहरू गर्न हुन्न भन्ने कुरा हामीले जानेर बुझेर हामी बसिरहेका छौँ र रिटायर भइसकेको अवस्थामा पनि हामी त्यसै गरी बसिरहेका छौँ। तर आज देशले मागिसकेको छ, राष्ट्र र राष्ट्रियता एकदम ठुलो सङ्कटमा परिसकेको अवस्था छ। विगतमा शाहवंशीय राजाहरू र हाम्रा पुर्खाहरूले जुन किसिमबाट यो देशलाई रगतले सिञ्चित गरेर यो देश नेपाल अधिराज्य जुन यो सिर्जना गर्नुभएको छ, आज यो नेपाल अधिराज्यलाई लगेर कुनै एउटा दाउपेचमा लगेर बन्दकी राखिसकेको अवस्था छ। जुन एमसिसीको माध्यमबाट होस् वा अन्य माध्यमबाट होस् यो बन्दकी राखिसकेको अवस्था छ। यस्तो अवस्थामा यदि यो राजनीतिक कर्मीहरूलाई झकझकाउने, यो राजनीतिक कर्मीहरूलाई यो खबरदारी गर्ने खालको यदि त्यस्तो खालको संयन्त्र नेपालमा नहुने हो भने हामी कुनै पनि दिन कुनै पनि देशको चाहिँ गुलाम बनिसकेको अवस्था हुनेछौँ। त्यसकारण पनि यो पूर्व सुरक्षाकर्मी परिषद आवश्यक छ। भोलिको दिनमा कुनै पनि व्यवस्था आए पनि हामी पूर्व सुरक्षाकर्मी परिषद अथवा पूर्व सुरक्षाकर्मीहरू एकजुट भएर कुनै पनि राजनीतिक लिगभन्दा बाहिर यदि राजनीति जान थाल्यो, यदि देशलाई सङ्कट आउन थाल्यो भने त्यस्तो अवस्थामा खबरदारी गर्नको लागि पनि यो पूर्व सुरक्षाकर्मी आवश्यक छ भन्ने मलाई लागेको छ। अब विशेष गरी म अलिकति यो अहिले जुन भइरहेको राजनीतिक व्यवस्थाको बारेमा अलिकति विवेचना गर्ने अनुमति चाहन्छु। विशेष गरी 2007 सालको प्रजातन्त्र भनियो, त्यसै गरी 2036 सालमा बहुदलीय प्रजातन्त्र भनियो, त्यसपछि 62-63मा लोकतन्त्र भनियो। यो जे जे तन्त्र भने तापनि, यो जे जे तन्त्र भने पनि पश्चिमाली मुलुकहरूले उनीहरूले भनेको जस्तो गरेर यहाँको राजनीतिक कर्मीहरू, यहाँका राजनीतिक नेताहरू उनीहरूको राजनीतिक गोटीमा जबसम्म चल्दछन् तबसम्म मात्रै उनीहरूले यहाँ प्रजातन्त्र भनेर त्यो देशलाई प्रजातन्त्र भनेर चाहिँ लगाइरहेको छन्। अब त्यसको साथसाथै राज्यको विभिन्न संयन्त्रहरू, राज्यको विभिन्न संयन्त्रहरू हुन्छन्, त्यसमा पनि अहिले विद्यमान भइरहेको कार्यपालिकाको कुरा गर्ने हो भने यहाँ सरकार गठन हुनलाई धेरै दिन लागेका थिए। त्यसै गरी न्यायपालिकाको अवस्था हेर्दाखेरि पनि साह्रै दुर्दशायुक्त अवस्था छ। त्यसै गरी व्यवस्थापिकाको अवस्था हेर्ने हो भने पनि दैनिक व्यवस्थापिका चाहिँ सञ्चालन हुन नसकेको अवस्थाहरू छ। यसरी राज्य नै फेलर स्टेटको रूपमा गइसकेको अवस्था छ अथवा यो अहिले भइरहेको चाहिँ शासन पद्धति नै फेलियर भइसकेको अवस्था छ। यस्तो फेलियर भइसकेको अवस्थामा पनि अब कुनै पनि राजनीतिक दल वा तिनका भातृ सङ्गठन वा तिनका कार्यकर्ताहरूले राजनीतिक दलका नेताहरूले जतिसुकै भ्रष्टाचार गरे पनि तिनीहरूले खबरदारीहरू नगरिरहेको अवस्था छ। अब त्यस्तो खबरदारी गर्नको लागि पनि एउटा दलो संयन्त्रहरू चाहिँ आवश्यक परेको कारणले यो पूर्व सुरक्षाकर्मी परिषदले त्यस्तो किसिमको चाहिँ वातावरणहरू सिर्जना गर्न सक्नुपर्छ, जसले चाहिँ राजनीतिको यो ट्र्याकभन्दा बाहिर गएको राजनीतिलाई चाहिँ राजनीतिक ट्र्याकमा चाहिँ ल्याउन आवश्यक छ। अब विशेष गरी यो अहिले भइरहेको यो देशको आर्थिक अर्थतन्त्र पनि धेरै डामाडोल अवस्थामा पुगिसकेको छ। यहाँ विदेशी मुद्रा सञ्चितहरू नभइरहेको अवस्थाले गर्दाखेरि चाहिँ विदेशमा बसेका नेपालीहरूलाई यहाँ आएर यहाँ चाहिँ पैसा जम्मा गर्नलाई समेत पनि आह्वान गरिरहेको छ। महँगीहरू दिनदिनै बढिरहेको अवस्थाहरू छ। त्यसै गरी यसको साथसाथै यो हुनुमा चाहिँ भ्रष्टाचार नै मूल जडो हो। यसमा विभिन्न भ्रष्टाचारहरू जुनसुकै राजनीतिक दलका नेताहरू आए पनि तिनीहरू सत्तामा आइसकेपछि तिनीहरूले चाहिँ बेसगरी भ्रष्टाचार गर्ने र अर्को राजनीतिक दलले देखा नदेखा जस्तो गर्ने र अर्को राजनीतिक दल फेरि सत्तामा जाने, फेरि त्यहाँ गएर फेरि लुटतन्त्र गर्ने गरेर विभिन्न खालका जस्तै एनसेल भयो, त्यसपछि आएर चमेलिया जलविद्युत 4G वितरण, विनोद चौधरीका यो राजस्व छुट, यो वाइट बडी प्लेन काण्ड गरेर यो यावत गरेर झन्डै 250 अर्ब जति चाहिँ सबै यिनीहरूले राजनीतिक घोटाला यो जम्मै भ्रष्टाचार गरिरहेको अवस्थाहरू छ। यस्तो अवस्थाहरूमा खबरदारी गर्नको लागि पनि हामी पूर्व सुरक्षाकर्मीहरू चाहिँ आवश्यक भइरहेको छ। र यो पूर्व सुरक्षाकर्मी परिषद चाहिँ वास्तवमा हामी जो रिटायर भइसकेका छ त्यसको हक हितको लागिको साथसाथै देशलाई चाहिँ आवश्यकता पर्दाखेरिको अवस्थामा, देशको यो देशलाई सङ्कट पर्दाखेरिको अवस्थामा समेत हामी बलिदान दिनको लागि समेत र त्यसको साथसाथै यो जुन अहिले सेवामा रहिरहेका चाहिँ सुरक्षाकर्मीहरूको हक हितको लागि पनि हामीले आवाज उठाउनको लागि चाहिँ यस किसिमको सुरक्षाकर्मी यो पूर्व सुरक्षाकर्मी चाहिँ परिषद गठन भएको छ। त्यसकारण पनि म यहाँहरूलाई धेरै समय लामो समय लिइराख्न चाहन्न र मभन्दा पछाडि अझ धेरै वक्ताहरू हुनुभएको छ। यस्तो चिसो अवस्थामा पनि यहाँहरू जुन बसिराख्नु भएको छ, म यहाँहरूलाई एउटै शब्द के भन्न चाहन्छु भने हामी सम्पूर्ण सुरक्षाकर्मीहरू एकजुट हौँ र देशको सम्मान कायम राखौँ। यो सम्मान कायम राख्नको लागि चाहिँ हामीहरूले आफआफ्नो ठाउँबाट एकदम दृढ निश्चयका साथ लागौँ र राज्यको यो मेरुदण्डको रूपमा रहौँ। हामी राज्यको मेरुदण्डको रूपमा रहौँ। यो भोलिको दिनमा चाहिँ कुनै पनि व्यवस्था परिवर्तन भएर गए तापनि, परिवर्तन भए पनि हाम्रो यो एकजुट चाहिँ रहिराख्नुपर्छ, जसले गर्दाखेरि राज्य रहनको लागि पनि यो अति आवश्यक छ भन्दै म यहाँहरूबाट चाहिँ बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।